नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। काठमाडौँमा सार्वजनिक यातायातमा यात्रा गर्न सकस भइरहेका बेला युवा व्यवसायीको नयाँ काम टुटल एप्स मार्फत चालक सहितको मोटरसाइकल बोलाउन सकिने। काठमाडौँ पुरानो बस पार्कमा निर्माण हुन लागेको 12 तले भ्यू टावर निर्माण अन्यलमा ठेक्का सम्झौतामै पुनर्विचार गर्ने महानगरको तयारी। र शेयर बजारमा बजार परिसूचक नेप्से स्थिर रह्यो। परिसूचक स्थिर रहँदा कारोबार रकम भने घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बिहिबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल आयल निगमले पर्याप्त मात्रामा पेट्रोलियम पदार्थको आपूर्ति भइरहेको जनाएको छ। पछिल्लो समय पेट्रोल अभाव भएको भन्दै उपभोक्ताले सञ्चित गर्न थालेपछि निगमले पेट्रोल आपूर्तिमा कुनै समस्या नभएको जनाएको हो। पेट्रोलियम व्यवसायीहरूको विभिन्न मागका कारण मंगलबारदेखि पेट्रोलियम खरिद नगरेपछि असहज स्थिति सिर्जना भएको थियो। मंगलबार नै वार्ता मार्फत समस्या समाधान भई नियमित रूपमा पेट्रोलियम आपूर्ति हुन थालेको निगमले जनाएको छ। मंगलबार निगम सञ्चालक समिति र व्यवसायी बीच वार्ता भई विज्ञ सहित उपभोक्तावादी सम्मिलित अध्ययन टोली गठन गरी वैज्ञानिक ढंगले व्यवसायीका माग सम्बोधन गर्ने प्रतिबद्धतापछि व्यवसायीहरूले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका थिए। तर पनि बजारमा पेट्रोल आपूर्तिमा अझै सहज भइसकेको छैन, जसले गर्दा उपभोक्ताहरूले शास्ति पाइरहेका छन्। इलाममा विकास निर्माणसँगै बजेट खर्च गर्ने क्षमता बढ्दै गएको छ। सरकारी कार्यालयले कामसँगै बजेट खर्च समेत बढाउँदै लगेका छन्। जिल्लामा अघिल्लो आर्थिक वर्षभन्दा आर्थिक वर्ष 2073-74 को असार मसान्तसम्म 2 अर्ब 3 करोड 27 लाख 60 हजार 94 रुपियाँ बढी खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। जिल्लाको विकास निर्माणमा आएको बजेट अघिल्लो वर्षको भन्दा बढी मात्रामा खर्च भएको हो। सरकारी कार्यालयको खर्च गर्ने क्षमता बढे पनि अघिल्लो आर्थिक वर्षमा इलाममा 79 करोड 13 लाख 96 हजार 875 रुपियाँ भने फ्रिज भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार अघिल्लो आर्थिक वर्षमा जिल्लामा पुगेको बजेट मध्ये 87.72% मात्र खर्च भएको हो। राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय कार्यालय बाराले आर्थिक वर्ष 2073-74 मा 37 करोड 94 लाख 5 हजार राजस्व संकलन गरेको छ। यो रकम विभागले दिएको लक्ष्यभन्दा 5 करोडले बढी हो। विभागले राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय कार्यालय पथलैया बारालाई असार मसान्तसम्मका लागि 32 करोड 62 लाख 15 हजार लक्ष्य दिएको थियो। राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय कार्यालय बाराले आर्थिक वर्ष 2073-74 मा 320 वटा भन्सार मुद्दा दर्ता गरेकोमा 295 वटा मुद्दा फैसला भइसकेको छ भने 25 वटा मुद्दा फैसला हुन बाँकी नै रहेको राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय कार्यालय बाराले बताएको छ। बिहिबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 53,800 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन बिहिबार 100 रुपियाँले घटेर 53,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा स्थिर रहँदै प्रति तोला 725 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,040 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपियाँ 50 पैसा तोकेको छ। राजधानीमा सार्वजनिक सवारी यातायातको यात्रा सकस भइरहेका बेला हतार हुने यात्रुले भाडा तिरेर मोटरसाइकलमा यात्रा गर्न पाउने भएका छन्। सार्वजनिक यातायात व्यवस्थित हुन नसकिरहेका बेला मोबाइलको टुटल.टुडे एप मार्फत चालक सहितको मोटरसाइकल बोलाउन सकिने सुविधा उपत्यकामा लोकप्रिय हुँदै गएको छ।
मोटरसाइकलमा लिफ्ट लिने टुटल एप उपत्यकाका नयाँ पुस्तामा एकदमै लोकप्रिय बन्दै गएको छ। एप सञ्चालन गरेको टुटल टुडेले यात्रुले तिरेको भाडाको 20% रकम आफूले राखेर बाँकी मोटरसाइकल चालकलाई दिने गरी सञ्चालनमा ल्याएको यो सेवाका प्रयोगकर्ताहरू दिनहुँ बढ्दै गएका छन्।
यो सेवा लिन चाहने सेवाग्राहीले भाडा ई सेवा मार्फत तिर्नुपर्छ। मोटरसाइकल चालक आफू ओहोरदोहोर गर्ने सड़कमा पाएक पर्ने गरी यात्रुलाई गन्तव्यमा पुर्याउन सक्छन्। यो सेवा दिए बापत चालकले आमदानी र यात्रुले सहयोग पाउने भएकाले पनि यो सेवा लोकप्रिय बन्दै गएको छ। सवारी चालक र यात्रुको जस्तो व्यवसायको व्यवहार नभई आवश्यकताका बेला एक अर्कालाई सहयोग पुर्याउने उद्देश्यले यो एप बनाइएको हो।
अहिले कस्तो हो भन्दाखेरि हाम्रो बिजनेस मोडलमा प्रफिट चाहिँ एकदमै हाई भोल्युममा गए मात्र हुन्छ हैन। अहिले त हामीले लगानी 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 गर्नुपर्ने हुन्छ, तर जति पनि राइडको अमाउन्ट हुन्छ जुन हाम्रो आफ्नै इलेक्ट्रोनिक पेमेन्ट सिस्टम छ हाम्रो सिस्टममा, त्यसबाट मान्छेले क्यास पनि तिरिरहनु पर्दैन। राइड सिधेपछि एउटा कोड दिएपछि अटोमेटिकली त्यो ट्रान्सफर हुन्छ र त्यस बापत चाहिँ हाम्रो सर्भिस चार्ज, हाम्रो एप युज गरेको सर्भिस चार्ज बापत चाहिँ हामीले 20% पाउँछौँ हैन।
सडकमा खाली सिट ओहोरदोहोर गर्ने बाइकको सदुपयोग गरेर यात्रुलाई गन्तव्यमा पुर्याउने काम सार्वजनिक उत्तरदायित्व हुने ठानेर यस्तो प्रविधिको विकास गरिएको एप्स निर्माताहरूले बताएका छन्। टुटल एपले राजधानीमा ट्राफिक जाममा परेका आफ्नो गन्तव्यमा ढिलाइ भइरहेका यात्रुलाई सेवा दिँदै आएको छ। टुटल एपको माध्यमबाट मोटरसाइकल चालक आफू ओहोरदोहोर गर्ने सडकमा पाएक पर्ने गरी यात्रुलाई गन्तव्यमा पुर्याउने गरेका छन्। यसबाट हतारमा रहेका यात्रुलाई सुविधासँगै मोटरसाइकल चालकलाई पनि राम्रो आमदानी भइरहेको छ। टुटल एपको सहायताले मोटरसाइकल चालकले दैनिक 1500 देखि 2000 सम्म आमदानी हुने गरेको र टुटल एप प्रयोग गरे बापत आमदानीको 20% बुझाउने गरेको बताएका छन्।
यो एप युज गरे बापत मेरो दैनिक आम्दानी चाहिँ 1500 देखि 2000 सम्म हुने गरिरहेछ।
घण्टौको सडक जाममा परेर सार्वजनिक यातायात मार्फत समयमा गन्तव्यमा नपुग्ने समस्या टुटल एप्सले हटाएको प्रतिक्रिया यसका प्रयोगकर्ताहरूको पनि छ। दिनहुँ धेरै गन्तव्यमा गइरहनु पर्ने र भनेकै समयमा पुग्ने बाध्यतामा रहेकाहरू टुटल एप्स सेवा सहज रूपमा उपलब्ध हुने, एकदमै छिटो छरितो र भरपर्दो भएको बताउँछन्।
म रेगुलरली नै युज गरेर हुन्छु होइन। अब मलाई म खास होटलको सिस्टम्सहरू हेर्छु होइन, अनि मलाई त्यो सिस्टम हेर्नलाई ठाउँ ठाउँमा गइराख्नु परेको हुन्छ, होटलहरूमा गइराख्नु परेको हुन्छ, प्रम्प्ट रेस्पोन्स दिएन भने अब गाह्रो हुन्छ होइन। अनि जे होस् यो सेवा युज गर्नलाई चाहिँ एकदमै म रेगुलरली नै युज गरेर हुन्छु, किनभने मलाई सजिलो हुन्छ क्या, मलाई चाहेको ठाउँमा मजाले पुग्न नि सक्छु, छिटो पनि हुन्छ, छरितो पनि हुन्छ, त्यही भएर।
टुटल एप्लिकेसन मार्फत दुई पाङ्ग्रे सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अहिले यात्रुहरूले प्राप्त गरिरहेका छन्। अहिलेसम्म यो सेवा प्रयोग गर्नेहरूको संख्या 19,000 र सेवा दिने मोटरसाइकलको संख्या 4,000 पुगेको छ। सुरक्षित यात्रा हुने भएका कारण धेरै दृष्टिविहीन यात्रुहरूले पनि टुटल राइड मार्फत सहज यात्रा गरिरहेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा रुद्र थापा र रविन्द्र श्रेष्ठका साथमा दुर्गा भट्ट, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँको पुरानो बस पार्कमा निर्माण गर्न लागेको 12 तले भ्यू टावरको निर्माण अन्यलमा परेको छ। निर्माण कार्य सुरु गरेको एक वर्षमा 5% पनि काम नभएपछि महानगरपालिकाले ठेक्का सम्झौतामै पुनर्विचार गर्ने तयारी गरेको छ।
निर्माण कम्पनीले 3 वर्षमा बनाएर सञ्चालनमा ल्याउने दावी गरे पनि एक वर्ष बितिसक्दा समेत 5% भन्दा बढी काम हुन नसकेपछि निर्माण कम्पनीप्रति महानगर असन्तुष्ट देखिएको हो। निर्माण कम्पनी जलेश्वर स्वच्छन्द बिकवे बिल्डर्स प्रालीले एक वर्षभित्र गरेको काम सन्तोषजनक नभएको भन्दै यो बीचमा महानगरले निर्माण कम्पनीलाई सम्झौता रद्द गर्ने चेतावनी समेत दिइसकेको छ। अत्याधुनिक सुविधा सहित बन्न लागेको टावर निर्माणका लागि जग खन्ने काम एक वर्षपछि बल्ल प्रारम्भ भएको छ। जनप्रतिनिधि नभएको समयमा कर्मचारीको निर्णयमा निर्माण सम्बन्धी सम्झौता भएपछि वर्ष दिनमा जग मात्रै खनिएपछि महानगर निर्माण कम्पनीको कामप्रति असन्तुष्ट छ। भ्यू टावर निर्माणको कामको चारैतिरबाट विरोध भएकोले पुरानो निर्णयलाई पुनर्विचार गरेर अगाडि बढ्न लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले जानकारी दिए।
रिभ्यू गर्नुपर्ने हो कि तपाईँलाई पहिला पनि थाहा छ, यहाँ मान्यज्यू लेखेर अदालतदेखि लिएर लेखा समिति सबैतिर त्यो कम्प्लेन छ। अहिले पनि त्यहाँको सम्बन्धित वडा अध्यक्ष लगायत धेरैले यो बनाउन दिनुहुन्न भनेर भनिरहेको छ। यस्तो अवस्थामा वडा अध्यक्षको कुरालाई सम्बोधन गर्नु पनि पर्छ, छलफल त चलाउनै पर्छ, रिभ्यू पनि हुनु पर्यो। हाम्रो लागि आवश्यक हो भने अगाडि बढ्यो, आवश्यक छैन भने हिजो भएका निर्णयलाई समीक्षा त गर्नु पर्यो।
5 वर्षमा टावर बनाइसक्ने सम्झौता भए पनि 3 वर्षमै काम सक्ने आश्वासन दिएको निर्माण कम्पनी भने काममा ढिलासुस्ती नभएको दावी गर्छ। 1 वर्षभित्र सम्भव हुने काम गरेको र 3 वर्षमा भ्यू टावर बनिसक्ने दावी गर्न भने उसले छाडेको छैन।
सबै हामीले इन्डियाबाट बाहिर मुलुकबाट लिएर आउनुपर्ने हुनाले हामीलाई थोरै समय लागेको हो। अब किनभने जुन तरिकाले गर्नुपर्ने काम भन्दा पनि हामीले जुन प्रक्रिया अनुसार हामीले काम गरेका छौँ र एक वर्षमा गर्नुपर्ने काम हाम्रो यति नै हो। अब गर्ने काम भनेको 2 वर्षभित्रमा हामीले सम्पन्न गर्छौँ।
29 तलाको भ्यू टावर निर्माण गर्ने भनिए पनि स्थानीयको विरोधका कारण पहिलो चरणमा 12 तलाको मात्रै बनाउन लागि छ। अत्याधुनिक बस टर्मिनल सहित निर्माण हुने टावरमा hotel, restaurant, fitness hall, seminar hall, cinema hall, swimming pool, shopping सेन्टरहरू रहने निर्माण कम्पनीले जनाएको छ। निर्माण कम्पनीले 27 वर्ष सञ्चालन गरेर काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्ने सम्झौता छ। काठमाडौँ भ्यू टावर निर्माणको प्रक्रिया सुरु भएको पनि 1 वर्ष बितिसकेको छ। यो 1 वर्षभित्र गर्नुपर्ने काम पुरा नगरेको भन्दै काठमाडौँ महानगरपालिकाले अल्टिमेटम समेत दिइसकेको छ। यद्यपि निर्माण कम्पनीले यो 1 वर्षभित्र गरिनुपर्ने काम सम्पूर्ण पुरा गरेको दाबी गरिराखेका छन्। हामी यो फिल्डमा आइरहँदा जसरी काम पुरा गर्नुपर्ने थियो, जसरी काम अगाडि बढ्नुपर्ने थियो, त्यो भने देखिएको छैन। एबी न्युज खबरका लागि सहकर्मी गोपाल पाठकका साथ किशोर चौधरी, काठमाडौँ।
पछिल्लो समय भारतले एकीकृत कर प्रणाली लागू गरेपछि नेपालबाट भारतमा निकासी हुने अदुवा प्रभावित भएको छ। सुनसरीका व्यापारीहरूले अदुवा निकासीलाई सहज बनाउन पहल गरिदिन विभिन्न प्रयासहरू गरेका छन्। सुनसरी क्षेत्र नम्बर 1 का सांसद कृष्णबहादुर राईलाई ज्ञापन पत्र बुझाउँदै यस विषयमा पहल गर्न अनुरोध गरेका छन्। पछिल्लो समय सुनसरी लगायतका क्षेत्रबाट निकासी भएका अदुवा काकड भित्तामा रोकिएका छन्।
भारतीय व्यापारीले जीएसटी अनुमति पत्र नपाएको भन्दै नेपाली व्यापारीसँग अदुवा लिन नमानेपछि अदुवा निर्यात हुन सकेको छैन। कोशीका पहाडी जिल्लामा उत्पादन भएका अदुवा भारत निर्यात गर्न नसक्दा धरान स्थित कृषि उपज बजार स्थलमा कुहिन थालेका छन्। नेपालमा उत्पादन भएका 90% अदुवाको व्यापार भारत नै भए पनि 20 दिनदेखि अदुवा भारत निर्यात गर्न नसक्दा लाखौं रुपैयाँ घाटा बेहोर्नु परेको भन्दै व्यापारीहरूले सांसद राई समक्ष गुनासो गरे।
लिँदिन भन्नु पनि नपाइने अवस्था छ। अब यो बन्द भएको चाहिँ तपाईँको अस्ति 1 तारिकदेखि हिजो 19 तारिकमा अलिकति साहस भएको छ। अब खुल्छ, खुल्यो भने चाहिँ खुलेका छन्। अब बाटोमा हामीले गाडी राखेको चाहिँ तपाईँको 15 दिन भयो। त्यो चाहिँ अब भोलि गएर हेर्नुपर्ने हुन्छ गाडी कति, त्यसमा कति माल ड्यामेज भएको छन्। यी यस्तो अब खुल्ला ठाउँमा राख्दा त्यत्रो ड्यामेज भइरहेछ भने होइन, त्यो गाडीमा 15 दिन अगाडि प्याकिङ भएर लोड भएर गएको मालहरू कति सडेछन्, अब त्यो त भोलि गएर हेर्ने हो।
अघिल्लो वर्ष धरानबाट 8,850 मेट्रिक टन अदुवा भारत निकासी भएको थियो। जेठदेखि सुरु भएको अदुवाको सिजनमा दैनिक 100 मेट्रिक टन अदुवा भारत निर्यात हुनुपर्ने हो, तर नाकामा बन्द हुँदा बजारमा 300 मेट्रिक टन अदुवा थुप्रिएको छ।
जीएसटी कोड नम्बर नभइकन र व्यापारीहरूको लाइसेन्स यहाँ हामीलाई नभइकन र प्राप्त नभएसम्म हामीले माल छोड्न मिल्दैन र भारतीय व्यापारीले पनि हाम्रो लाइसेन्स नभएको हुनाले माल किन्न सक्दैनौँ र इन्डिया कस्टमले हामीलाई निकासी गर्न दिँदैन र भारतको मन्त्रालयले, कृषि मन्त्रालयले हामीलाई जुन दिनुपर्ने जीएसटी कोड नम्बर छ त्यो हामीलाई लाइसेन्स दिएको छैन, त्यो नम्बर सहितको। त्यसले गर्दाखेरि अहिले हामीले माल किन्न पाएका छैन भन्ने कुरा चाहिँ उहाँहरूको छ।
नेपाल सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धरानमा अदुवा जोन कार्यक्रम पनि सञ्चालन भएको छ, तर पनि धरानबाटै अदुवा निर्यात हुन सकेको छैन। ज्ञापन पत्र बुझ्दै सांसद कृष्ण कुमार राईले संसदमा अदुवा निकासीलाई सहज बनाउन आवाज उठाउने प्रतिबद्धता जनाएका छन्।
पैसै पैसाको रुख भनेर चिनिने बुद्ध चित्तको दानाको बजार मूल्य राम्रो भएपछि रामेछापको मजुवाका किसानहरूले यसको व्यावसायिक खेती सुरु गरेका छन्। चीनको खासामा निकासी हुने बुद्ध चित्तबाट राम्रो फाइदा हुने भएपछि किसानहरूले यसको व्यावसायिक खेती सुरु गरेका हुन्।
बिरुवा लगाएको 3 वर्षबाट उत्पादन शुरू गर्ने बुद्ध चित्तलाई बुद्धमाला पनि भन्ने गरिन्छ। यसको बजारमा ठूलो माग रहेको छ। बजारमा महँगोमा बिक्री हुने भएपछि मझुवामा हरेक घरमा बुद्ध चित्तको रूख लगाइएको छ। यसको व्यावसायिक खेतीको लागि तत्कालीन गाविसले समेत प्रेरित गरेपछि स्थानीयले बुद्ध चित्तको बिरुवा लगाएका हुन्। गाविसले एक घर 3 बुद्ध चित्तको बिरुवा नीति ल्याएपछि सबै घरले यसको बिरुवा लगाउन थालेका हुन्। 2 वर्ष अघि लगाइएका यी बिरुवाहरूले अर्को वर्षबाट उत्पादन दिन शुरू गर्ने स्थानीय बताउँछन्। यसअघि बुद्धचित्त लगाएका किसानहरूले 50 लाख भन्दा माथि आमदानी गर्न सफल भएपछि स्थानीय माझ यसको खेतीतर्फ आकर्षण बढेको हो।
अहिले त प्रशस्तै छ यो गाउँ त, यतातिर थुप्रै छ, पुरै छ। यता माथि यो यतापट्टि त सबभन्दा त बढी त उयो तामाङ दाजुहरूले नै बढी प्रयोग गरेका छन्। अनि यहाँ चाहिँ अब यो गाविसभरिमा 3टाको दरले बिरुवा बाँड्ने भन्ने कार्यक्रम थियो योभन्दा 2 वर्ष अगाडि, त्यसरी पनि लगाएका छन्, प्रत्येकले लगाएका छन् घर घरमा।
स्थानीय प्रधान नर्सरीले उत्पादन गरेको बुद्धचित्तको बिरुवा हरेक घरमा पुगेको छ। प्रधान नर्सरीले उत्पादन गरेको बिरुवा लिनका लागि देशका विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका छन्। उत्पादित दाना खरिदका लागि ठेकेदारहरू किसानको घरमै आइपुग्छन्। जति सानो आकारको गेडा भयो त्यति नै राम्रो मूल्य पाइने बुद्धचित्तको सुक्खा र पाखर जमिनमा राम्रो खेती हुने स्थानीयहरू बताउँछन्।
धनगढी लगायत आसपासका क्षेत्रमा यतिबेला मिटर ब्याजको आतंक मौलाएको छ। गैरकानूनी कारोबार धन्दा मिटर ब्याजका कारण यहाँका कैयौं परिवार बिचल्लीमा परेका छन्। छोटो समयमा धेरै धन कमाउने लोभ गर्दा गैर